मैले एक दशक बढी पत्रकारिता गरेको छु। महिला पनि आम नागरिक हुन् र अहिले महिला पुरुषमा त्यति धेरै हाम्रो अधिकार र जिम्मेवारीको सवालमा त्यति धेरै अन्तर चाहिँ छैन, त्यो क्रमशः कम हुँदै गइरहेको छ। तथापि महिला हुनुको नाताले हाम्रा केही जैविक जिम्मेवारीहरू छन्, केही फरक त अवश्य छ। जस्तो हामी महिनैपछि महिनावारी हुन्छौँ, त्यो बाहेक हामी चाहिँ आमा बन्नुपर्ने दायित्व पनि हामीसँग छ। ती त प्राकृतिक हाम्रा जिम्मेवारी भए, तर पत्रकारिताको चुनौतीको रूपमा भन्दा पनि अलिकति समय व्यवस्थापन, हाम्रो जिम्मेवारीको व्यवस्थापन, हामीले लगाउनु पर्ने ध्यान केही त्यस्ता जैविक चिजहरूमा पनि भएको हुनाले केही न केही हामीले चाहिँ बढी मेहनत गर्नुपर्ने मैले ठानेको छु। तर यसलाई मैले चुनौतीको रूपमा भन्दा पनि एउटा अवसरकै रूपमा लिएर अघि बढिरहेको छु। म विशेष गरेर कृषक मजदुरहरूको विषयवस्तुहरू उठाउन रुचाउँछु र यसले हाम्रो वातावरणसँग जोडिएर कसरी प्रभाव पारिरहेको छ भन्ने सन्दर्भमा मैले पछिल्लो समय पत्रकारिता गर्न रुचाइरहेको छु। तपाईँले मैले गरेको पत्रकारिताको प्रभावकारिताको सम्बन्धमा केही प्रश्नहरू गर्नुभयो जस्तो लाग्यो र मैले उठाएका विषयहरूले कहीँ न कहीं ती मजदुर, किसान अनि हाम्रो वातावरणलाई संरक्षण गर्न, प्रवर्धन गर्न पक्कै पनि महत्त्वपूर्ण भूमिकाहरू खेलेका छन्।
जानी नजानी अथवा चाहिँ टोलहरूमा नसिकेर चाहिँ जुन जुगाडबाजीमा चलिरहेको यातायात मजदुर कसरी हिउँले एउटा खालको विज्ञापन तयार बेलामा हामीसँग भएको हातमा भएको मोबाइल फोनलाई चाहिँ त्यसलाई सुधार गरेर चाहिँ अबको आफ्नो पत्रकारिता क्षेत्रमा चाहिँ यो तालिमले चाहिँ महत्त्वपूर्ण योगदान दिने अथवा चाहिँ दूर दराजको पत्रकारिताहरूले चाहिँ काठमाडौँको पत्रकारितासँग प्रतिस्पर्धा गर्न सक्ने क्षमताको चाहिँ यो तालिमको यो तालिमबाट सिकेका कुराहरूले तपाईँहरूले बनाउँछ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
त्यस्ता केही उदाहरणहरू मसँग छन्। म पत्रकारिता पेसाबाट एकदमै सन्तुष्ट छु, किनभने म पत्रकारिता पेसाले समाजको अवस्थालाई चित्रण गर्न, समाजको अवस्थामा ल्याउनु पर्ने सकारात्मक परिवर्तनका लागि सम्बन्धित निकायलाई अभिप्रेरित गर्न, घचघच्याउन महत्त्वपूर्ण भूमिका खेल्छ र म त्यो भूमिकामा एउटा लागिरहन पाउँदा म पत्रकारिता पेसाप्रति सन्तुष्ट छु।
दर्शक जिल्ला सूचना प्रविधिका हिसाबले अहिलेका नागरिकहरू सूचना संचार हिसाबमा के कस्तो अवस्थामा छन्?